विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। वर्तमान सरकार विस्तारको क्रम अघि बढिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनिसके पछाडि उहाँले आफ्नो पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम करिब टुङ्गो लगाउनु भएको छ। केही मन्त्रीको विभाग तोक्न बाँकी छ। सत्ता साझेदार नेपाली कङ्ग्रेस आफ्नो भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा अल्झिएको छ। बन्द सत्र नै नगरिकन महाधिवेशन सम्पन्न गर्न कम्तीमा आधा महिना लाग्यो काङ्ग्रेसलाई। यसले सरकार विस्तारमा प्रभाव पारेको छ। सरकार विस्तारको पछिल्लो अवस्था र वर्तमान समसामयिक राजनीतिक परिस्थितिका विषयमा आज हामी संवाद गर्छौँ। वर्तमान सरकारमा माओवादी केन्द्रका तर्फबाट प्रतिनिधित्व गर्नुभएका, तथापि यो बीचमा शिक्षा मन्त्रालय उहाँलाई जिम्मेवारी दिने भनिएको थियो, अहिलेसम्म मन्त्रालय तोकिएको छैन। धनीराम अर्थात् डीआर पौडेल आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू।
हस्, धन्यवाद।
सबभन्दा पहिला बधाई पनि छ।
हजुर, धन्यवाद त्यसको लागि।
तर हाम्रो बधाई चाहिँ तपाईँका लागि अलि अपुरो अपूर्ण हुने भयो, फेरि अर्को पटक एकचोटि दिनुपर्ने भयो, किनभने तपाईँको विभाग काम कार्यक्षेत्र चाहिँ तोकिएन।
यो झन् सौभाग्य होला नि त, दुई पटक बधाई दिने, दुई पटक धन्यवाद लिने त्यो स्थिति बन्ने भयो।
हामीलाई त दिइरहन पाइएला, तपाईँले चाहिँ बारम्बार किस्ताबन्दीमा बधाई थाप्दा अप्ठ्यारो होला कि भनेर भनेको।
त्यो चाहिँ अलिअलि त्यस्तो महसुस चाहिँ भएको छ। यो जुन ढङ्गले मन्त्री बनिसकेपछि पनि कुन मन्त्रालयमा जाने भन्ने कुराहरू नहुने, काम गर्न नपाउने स्थितिहरू यद्यपि यो भयो, तर मैले प्रधानमन्त्रीसँग समन्वय गर्दै प्रधानमन्त्री कार्यालयमै रहेर कतिपय विषयहरूमा प्रधानमन्त्रीलाई सुझाव दिँदै प्रधानमन्त्रीका कामहरू पनि सहयोग गरिरहेको अवस्था छ।
तथापि 2048 साल पछाडि बिना विभागीय मन्त्रीको प्रशस्तै प्र्याक्टिस हामीले गऱ्यौँ। तपाईँ त बरु विभाग केही समयमा पाउने आशामा हुनुहुन्छ, पक्कै पाउनुहोला। तर विगतमा बिना विभागीय मन्त्री भन्ने पनि खडा गरेर उनीहरूलाई आफ्नो कार्यकालभरि राख्ने पनि प्रचलन थियो।
हजुर,
अहिले तपाईँले त पाउनुहोला विभाग।
पाइन्छ भन्ने पूर्ण विश्वास छ। र तपाईँले अघि भने जस्तो शिक्षा मन्त्रालय माओवादी केन्द्रलाई हुने गरी करिब करिब टुङ्गो लागिसकेको अवस्था थियो। पछि विविध कारणले यसबारेमा पुनर्विचार गर्नुपर्छ भनेर सत्ता साझेदार पार्टीहरूका बिचमा छलफल चल्यो र त्यसका कारणले अहिले नै निर्णय नगरौँ, सत्ता साझेदार सबभन्दा ठुलो पार्टी, उसले नेविसङ्घको महाधिवेशनपछि मात्रै सरकारमा जाने मन्त्रीहरूको टुङ्गो लगाउँछौँ भन्दै गर्दाखेरि शिक्षा मन्त्रालयलाई पनि त्यही ढङ्गले पछि टुङ्गो लगाउँदाखेरि के हुन्छ भन्ने कोणबाट उसले प्रस्ताव राखेको थियो।
भनेको शिक्षा मन्त्रालय चाहिँ अहिले कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा तानातानमा छ
त्यसैले तानातानको भन्दा पनि समझदारीपूर्ण ढङ्गले लैजाने कुराहरूको सन्दर्भमा केही जटिलताहरू देखा परेका छन्, त्यसको पनि संवाद गरेर छलफल गरेर टुङ्ग्याउँ भन्ने कुराहरू उठेको मात्रै हो।
होइन? जटिलता भनेको जस्तै सुरुमा विभाजन गर्दाखेरिमा काङ्ग्रेसले पाउने शैली देखिन्थ्यो, बिचमा आएर माओवादी केन्द्रले यो मन्त्रालय पाउने, त्यसमा पनि डीआर पौडेल मन्त्री हुने, यतिसम्म कि सामाजिक सञ्जालहरूमा त तपाईँले बधाई नै पाउनुभयो, कतिलाई रेस्पोन्स गर्नुभयो गर्नु भएन त्यो तपाईँको कुरा हो।
हजुर हजुर,
तर अन्तत तपाईँ शपथ खाइसक्दा पनि त्यो मन्त्रालय तपाईँले पाउनु भएको छैन, यसको अर्थ त विवाद छ नि
ए हो, मैले भनिसकेँ विवाद केही रह्यो र त्यसका कारणले नै सत्ता साझेदार पार्टीहरूका बिचमा चाहिँ त्यो विषय फेरि पनि छलफलको एजेन्डा बनाऊ भन्ने कुराहरू रहेको छ। छलफलको विषय भनेको विवादको विषय भनेर बुझिनु हुँदैन भन्ने मलाई लाग्दछ।
होइन? तपाईँ प्रधानमन्त्री कार्यालयमा बसेर अहिले प्रधानमन्त्रीलाई सहयोग गरिरहनु भएको छ, उहाँको काम हेरिरहनु भएको छ, तपाईँको बाध्यता पनि छ, किनभने कुन मन्त्रालयमा गएर कुर्सीमा बस्ने होइन, कहाँ कार्य प्रारम्भ गर्ने।
हजुर,
यस्तो बेलामा तपाईँलाई तपाईँको पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भन्नुभयो होला नि, डिआरजी तपाईँले यो मन्त्रालय पाउनुहुन्छ, तपाईँ यसरी जाने हो, यो प्रकारको तयारी गर्नुहोस्, आफ्नो गृह कार्य गर्नुहोस्, 9 महिनाका लागि होइन एउटा समय निर्धारण गरेर आएको मन्त्री हो हामी भन्नुभयो होला नि।
हजुर हजुर, एकदम त्यो भन्नुभएको छ र त्यसै अन्तर्गत नै हामी काममा लागिरहेका पनि छौँ र त्यो अन्तर्गत नै शिक्षा मन्त्रालय अन्तर्गतकै विषयहरूसँग जोडिएर मैले प्रधानमन्त्री कार्यालयमा रहेर पनि त्यही अन्तर्गत नै काम गरिरहेको अवस्था पनि छ। औपचारिक रूपले शिक्षा मन्त्रालयमा प्रवेश गरिसकेको स्थिति होइन, तर प्रधानमन्त्री कार्यालयमा आएका शिक्षा सम्बन्धी फाइलहरू हेर्नेदेखि यही विभाग हो र यसैमा नै हामीले लागिरहेको स्थिति हो, यही हेर्ने भन्ने क्रमबाट हामी त्यहाँतिर लागिरहेका पनि छौँ।
किनभने अहिले त त्यो मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा छ
सत्ता प्रधानमन्त्रीकै मातहतमा छ। प्रधानमन्त्रीका मातहतका कुनै पनि मन्त्रालयमा प्रधानमन्त्रीले खटाउने, हेर्ने, यो काम गर्नुहोस् भन्ने कुराहरू दिन सक्ने अवस्था हुँदाहुँदै पनि उहाँले पनि अहिले शिक्षा मन्त्रालय नै दिइराख्नु भएको छ।
होइन? उहाँले तपाईँलाई वचनमा, बोलीमा या व्यवहारमा होइन, काहीँ न काहीँ तपाईँले यो मन्त्रालय पाउने हो भन्ने छनक त पक्का दिनुभएको छ।
हजुर, एकदम एकदम
त्यो भने शिक्षा मन्त्रालय हो। केही दिनमै तपाईँ शिक्षा मन्त्री बन्नुहुन्छ।
सम्भावना।
आइतबारभित्र काङ्ग्रेस सभापति शेरबहादुर देउवा मन्त्रीहरूको नाम दिने तयारीमा हुनुहुन्छ।
हजुर,
यो अवस्थामा तपाईँ सोमबारबाट शिक्षा मन्त्री बन्नुहुन्छ,
त्यो आइतबार नै दिने र आइतबार नै सबै टुङ्गो लाउने स्थितिहरू हुँदाखेरि आइतबारदेखि नै हुन सक्ने स्थिति पनि छ फेरि।
त्यही तयारीमा हुनुहुन्छ।
हो
अरू सबै माओवादी केन्द्रबाट सरकारमा सहभागी हुने राज्यमन्त्री या मन्त्रीहरू अधिकांशको विभाग छ, मन्त्रालय छ, तपाईँलाई मात्रै किन यो फरक व्यवहार गरे?
हजुर।
चित्त दुख्या होला है।
अब यो चित्त दुखाइको कुरा भन्दा पनि यो विषय टुङ्गो नलागेको भनेर मन्त्रीमै पार्टीले चयन नगरेको भएदेखि पार्टीले फलानु मन्त्रालय 8-9 8वटा मन्त्रालयमध्ये 7वटा चयन गरे, एउटा चयन गर्न सकेन भन्ने ढङ्गको प्रचार जान्थ्यो होला सायद। कम्तीमा पार्टीको भागमा परेका मन्त्रालयहरू यी हुन् भन्ने कुराहरू डिफाइन भइसकेपछि त्यो अनुसारका व्यक्तिहरू त्यो डिफाइन भइसकेपछि पार्टीले आन्तरिक रूपमा जुन ढङ्गले निर्णय गरिसकेको थियो त्यस अन्तर्गत पार्टीले मलाई शिक्षा मन्त्री भनेर भनेको थियो।
त्यो पनि भएन नि, डिफाइन पनि भएन नि।
जब डिफाइन भइसकेपछि एकैचोटि शपथ ग्रहण गर्ने, एकैचोटि पदभार ग्रहण गरौँला भन्ने कुराहरू गर्दै गर्दाखेरि काङ्ग्रेसले अलि पछि गरौँ न, नेविसङ्घको कम्तीमा महाधिवेशनपछि हामी नाम दिन्छौँ भन्दै गर्दाखेरि नेविसङ्घको महाधिवेशन अलिकति लम्बिने कुरा भएपछि उसले तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूका मन्त्रीहरू चाहिँ अगाडि बढ्यो हुन्छ भन्ने कुराहरू गरिसकेपछि यो प्रक्रिया अगाडि बढ्यो। यसो गर्दाखेरि हामीले चयन गरिसकेको मन्त्री चाहिँ मन्त्रालय टुङ्गो नभएको कारणले ब्याक गर्ने भन्ने कुराहरू नगरेर पार्टीले एउटा निर्णय गर्यो कि यो अवस्थामा जाउँ, अरू यो उधारो भन्ने जस्तो त पर्यो।
तर अरूका लागि हाताहाती, तपाईँलाई उधारो।
यो उधारो भन्ने कुराहरू गर्दाखेरि चाहिँ कम्तीमा निर्णय भइसकेको अवस्था भएको कारणले यो धेरै ठुलो विषय हो जस्तो मलाई लाग्दैन, यसलाई इस्यु बनाइराख्नु पर्ने होइन।
तपाईँ आज मात्रै म एउटा खबर पत्रिकामा पढ्दै थिएँ, राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तले सबै प्रकारका सूचना पाउने नागरिकको अधिकार हो, हक हो भन्नुभएको छ होइन?
हजुर,
हामी त जनसञ्चार माध्यममा छौँ, तपाईँहरू त उत्तरदायी जवाफदेही पदमा हुनुहुन्छ, तपाईँहरूले त सूचना लुकाउनै मिल्दैन।
हजुर,
त्यसरी तपाईँले भन्नुपर्दा तपाईँलाई कति बेला चाहिँ म शिक्षा मन्त्री होइन, बिना विभागीय मन्त्रीको शपथ लिँदैछु भन्ने कति बेला थाहा भयो?
होइन, मलाई शपथ ग्रहणमा जानुभन्दा बोलाइनुभन्दा अगाडि यो बारेमा जानकारी गराइएको थियो।
तर त्योभन्दा अगाडि डिआरजी तपाईँ चाहिँ शिक्षा मन्त्रीका रूपमा शपथ लिँदै हुनुहुन्छ भनिएको थियो।
त्यसो हुँदाखेरि शिक्षा मन्त्रीको रूपमा शपथ हुन्छ भन्ने पनि भयो। सामाजिक सञ्जालले त्यो ढङ्गले गरेको थियो, पार्टीले निर्णय गरिसकेको अवस्था थियो। पार्टीको निर्णय एक अर्को ढङ्गले लिकेज हुने र बाहिर जाने, सार्वजनिक हुने र सामाजिक सञ्जालमा मिडियामा जाने कुराहरू स्वाभाविक थियो। त्यस अन्तर्गत पनि एउटा ढङ्गको मानसिकता बनिसकेको अवस्था थियो। यो
धेरैले त कर्मचारीले त तपाईँलाई शिक्षा मन्त्रीकै रूपमा हेरिरहेको अवस्था थियो नि।
होइन, त्यो ढङ्गले मैले केही साथीहरूसँग पनि गरेँ। पछिल्लो चरणमा केही मिडियाहरूमा कानुन मन्त्री बन्ने भयो भन्ने खालको कुराहरूमा आयो। धेरै लामो समय शिक्षा मन्त्री भइस्, कानुन मन्त्री पनि 2 दिन बनिस्, अहिले विभागीय बिना विभागीय छस् भनेर साथीहरूले एक खालले शुभेच्छा पनि राखेका छन्, एक खालको सदाशयता पनि राखेका छन्।
कतिपयको सदाशयता पनि होला, कतिपयको व्यङ्ग्य पनि होला, कतिपयको सुझाव पनि होला होइन?
आधारभूत रूपमा त्यो व्यङ्ग्य पनि होला, सदाशयता छ, यो सदाशयता छ। आधारभूत रूपमा चाहिँ शिक्षा मन्त्री नै हुनुपर्दछ भन्ने जुन ढङ्गको भावना छ यो म ग्रहण गर्छु।
शिक्षा मन्त्री हुनुपर्छ भन्ने लाग्या चाहिँ तपाईँ एकता केन्द्र पृष्ठभूमिबाट आभएर होला
त्यस्तो होइन, एकता केन्द्र पृष्ठभूमि वा अर्को कुनै पृष्ठभूमि भन्ने आधारमा होइन। म लामो समय विद्यार्थी आन्दोलनमा क्रियाशील छु, विद्यार्थीहरूको सङ्गठनको केन्द्रीय अध्यक्ष भएर मैले जिम्मेवारी निर्वाह गरेको छु। शैक्षिक आन्दोलनका मुद्दाहरूको उठान गर्ने क्रममा म धेरै लामो समयसम्म त्यसमा जोडिएर आएको छु। अहिले पछिल्लो चरणमा म पार्टीको शिक्षा विभागको प्रमुख छु। यसका कारणले शिक्षा मन्त्रालय हाम्रो भागमा परिरहँदाखेरि उपयुक्त पात्रलाई दिनुपर्छ भन्ने अन्तर्गत चाहिँ दिनुपर्दछ भन्ने कुराहरू आएको हो।
र तपाईँ पनि मन्त्री भएर जाँदाखेरि।
यो कुनै पूर्व समूहको आधारमा यो निर्धारण भएको होइन।
तर टिप्पणी गर्नेले, विवाद गर्नेले, आलोचना गर्नेले चाहिँ के पनि भने हिजो गिरिराज मणि पोखरेल जुन पृष्ठभूमिबाट आउनु भएको थियो र शिक्षा मन्त्रालयमा उहाँ जति समय बस्नुभयो 9 महिना, उहाँले गरेको र थालेको कामलाई निरन्तरता दिन पनि त्यसको उत्तराधिकारी नारायण काजीको उत्तराधिकारी भनेको जसरी गिरिराज मणि हो त्यसरी नै चाहिँ धनीराम हो भनेर पनि मान्छेले भने, सत्य नै भने हुन् नि भन्न त।
हजुर हजुर हजुर। अनि यो कतिपय कुराहरू चाहिँ स्वाभाविक ढङ्गले एउटा लिगेसी अन्तर्गत रह्यो। गिरिराजमणि पोखरेल मेरो अभिभावक हो। उहाँ केन्द्रीय अध्यक्ष, विद्यार्थीको केन्द्रीय अध्यक्ष हुँदा म केन्द्रीय सदस्य थिएँ। उहाँको उत्तराधिकारीको रूपमै हुँदा उहाँले केन्द्रीय अध्यक्ष छोड्दै छोड्दै गर्दाखेरि म फेरि केन्द्रीय अध्यक्ष, विद्यार्थीको केन्द्रीय अध्यक्ष भएँ। युवा लिग बनाइयो हामीले, उहाँ केन्द्रीय संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, त्यसको केन्द्रीय संस्थापक सदस्यको रूपमा म रहेँ। एउटै पार्टीमा लामो समय सहकार्य भएको छ। यो आधारमा उहाँले अगाडि सारेका कामहरूको निरन्तरतासँग जोड्ने कुराहरू जसरी भएको छ यसलाई मैले अन्यथा मान्दिनँ।
तर गिरिराज मणि आफैले पनि तपाईँले जसरी अभिभावक मान्नु भएको छ उहाँले पनि त्यसरी नै चेला चपेटा मान्नुभयो भन्ने चाहिँ कसरी आयो भने कि मलाई नै दोहोऱ्याइनुपर्छ, मलाई दोहोऱ्याइन्न भने त्यहाँ चाहिँ धनीराम नै लानुपर्छ भनेर उहाँले चाहिँ लामै ठुलै लबिङ गर्नुभयो, जसले पार्टी अध्यक्षलाई निर्णय गर्न पनि लामै समय लाग्यो।
हजुर हजुर हजुर। त्यस्तो खालको त जसरी आएको छ फलानु नै हुनुपर्छ भन्ने कुराहरू भएको होइन, छैन। पार्टीमा चाहिँ उपयुक्त पात्रहरूको चयन गरेर लैजाउँ भन्ने कुराहरू चाहिँ आएको छ, त्यो भएको हो।
होइन, तपाईँहरूलाई त एउटा धर्म सङ्कटै छ अरे नि, नडाटी भन्नुहोस् न, तपाईँहरूले त पार्टीमा दुईवटा अध्यक्ष मान्नुपर्छ अरे होइन?
होइन,
एउटा अध्यक्ष हात्तीबनतिर, एउटा अध्यक्ष लाजिमपाटतिर,
यो कुरा चाहिँ भ्रम हो, त्यस्तो स्थिति छैन, होइन।
होइन है? तपाईँहरू चाहिँ नारायण काजी श्रेष्ठजी, किनभने हिजो तपाईँहरूको चाहिँ प्रमुख हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ पार्टी एकीकरण भएर आउँदाखेरिमा एकीकृत बन्नुभयो, अहिले केन्द्र बन्नु भएको छ होइन?
हजुर।
नाम त जति फेरि नि के भयो र, तर तपाईँहरूको अभिभावकत्व, तपाईँहरूको संरक्षण चाहिँ नारायण काजी श्रेष्ठ प्रकाशले गर्नुहुन्छ र उहाँले चाहिँ हामीलाई यति भाग चाहिन्छ हाम्रो तर्फबाट, हिजो एकता केन्द्र पृष्ठभूमिबाट आएकालाई भनेर लबिङ गर्नुहुन्छ, त्यही भागमा तपाईँ पर्नुभयो भन्ने छ नि।
त्यस्तो खालको लबिङ गर्ने स्थिति र त्यसको लागि औपचारिक लबिङ गरेको भन्ने कुरा मलाई थाहा छैन, त्यस्तो हुँदा पनि होइन। र अहिले लबिङको आधारमा, लबिङ होइन, मलाई अप्ठ्यारो कुरा होइन, लबिङको आधारमा बन्ने भन्ने कुराहरूतिर गएको भएदेखि अर्को कुराहरू आउन सक्थ्यो होला।
तपाईँलाई भन्नलाई अप्ठ्यारो भयो होला
लबिङको आधारमा फलानुलाई फलानु भन्ने कोणबाट गरेको भएदेखि पार्टी यो ढङ्गले अहिले जता गइराखेको छ त्यतिर जाँदैन थियो होला। गुटहरूको सङ्ग्रहहरू, गुटहरूको सम्मिलनको आधारमा पार्टी बनाउने कुराहरूबाट मुक्त भएर अगाडि बढौँ भन्ने कुराहरूको लागि कमरेड प्रकाशले जसरी प्रतिबद्धता जाहेर गरिराख्नु भएको छ, गुटभन्दा माथि नउठ्ने हो भने पार्टीहरू विघटन हुन्छन् भन्ने कोणबाट आइरहेको अवस्थामा फेरि अहिले यो
होइन? अहिले तपाईँहरूलाई सजिलो के भयो भने क्रान्तिकारी माओवादीबाट आएकाहरू सभासदै हुनुहुन्न, किनभने उहाँहरूले त संविधान सभाको तत्कालीन चुनाव बहिष्कार गर्नुभएको थियो होइन?
हजुर
त्यहाँ त ठुला घङ्गडा नेताहरू हुनुहुन्छ नि, उहाँहरू मन्त्री बन्न नसक्ने अवस्था, कानुनी अवस्था भएर, संवैधानिक जटिलता भएर तपाईँहरूले सजिलै भाग खोजेरै मन्त्री पाउनुभयो।
हजुर होइन, यो भाग खोजेर तपाईँहरूले भन्ने कुराहरू गरेर जे डिमार्केसन लाइन तपाईँले राखिराख्नु भएको छ, खोजिराख्नु भएको छ, रियलमा व्यवहारमा त्यस्तो खालको डिमार्केसन लाइन छैन। किनकि के
हामीले भन्दा नि नारायण काजी श्रेष्ठले राख्नुभयो।
नारायण काजी श्रेष्ठले पनि त्यो ढङ्गले राखिराखेको स्थिति होइन भने मैले भने कि मैले भनिसकेँ कि 65 सालमा पार्टी एकता गरेर अहिलेसम्म आइपुग्दाखेरि हो, अहिले पनि भर्खरै हामीले नेकपा क्रान्तिकारी माओवादीसँग पार्टी एकता गऱ्यौँ, त्यसका कारणले पूर्व समूहको कुराहरू यहाँनिर छ।
आज त गुटहरूको सङ्ग्रह नै बनेको छ माओवादी केन्द्र।
अहिले पनि बादलजीहरूको कोणबाट आएका कति साथीहरू केन्द्रीय समितिमा पर्नुपर्ने, कुन विभागमा कति पर्नुपर्ने भन्ने कुराहरू छ। तर यो 65 सालमा पार्टी एकता गरेर एकता एकीकृत भएर आइरहेको अवस्थामा चाहिँ त्यसको लिगेसी, पुरानो लिगेसीतिर फर्काउने कुराहरू जसरी भएको छ यो राम्रो होइन र पार्टीभित्र त्यो खालको व्यवहार गरिरहेको अवस्था पनि छैन।
तर प्रधानमन्त्रीले पार्टी अध्यक्षका रूपमा जसरी नामहरू छनौट गर्नु पर्थ्यो, जसरी सरकारलाई, किनभने 9 महिनाको एउटा समय छ, त्यसपछि काङ्ग्रेसलाई दिनुपर्छ, 74को माघ 7 गतेभित्र चुनाव गरिसक्नुपर्छ, प्रतिबद्धता पनि जनाउनु भएको छ।
हजुर
यो बेलामा उहाँलाई मन्त्री छान्न त्यत्रो बेर लाग्नु, हरेक बैठकहरू तपाईँहरूको केन्द्रीय सचिवालयको बैठक चाहिँ बिना निष्कर्षमा उठ्नु, ती सबै कुराले त विवाद त छर्लङ्गै बनायो नि।
होइन, यो विवाद चाहिँ त्यो ढङ्गले आएको भन्ने कुराहरू होइन। हामीले करिब करिब निर्णयहरू हामीले गरिसकेको अवस्था थियो। 20 गते नै शपथ ग्रहण गर्दाखेरि काङ्ग्रेसको तर्फबाट 3 जना गरौँ, माओवादीको तर्फबाट 3 जना गरौँ, 6 जना मन्त्रीहरूसहित प्रधानमन्त्रीसहितको 7 जनाको क्याबिनेट बनाउँ भन्ने समझदारी दुईवटा सत्ता साझेदार पार्टीहरूको बिचमा भएपछि हामीले 3 जना मात्रै दिउँ, 3 जना दिँदाखेरि चाहिँ समावेशी आधारमा दिउँ जुन समुदायको पहिलो प्रतिनिधित्व अघिल्लो सरकारमा प्रतिनिधित्व भएन भन्ने कोणबाट के आलोचना भएको थियो, दलितको प्रतिनिधित्व नभएको भन्ने कोणबाट, थारूको प्रतिनिधित्व नभएको भन्ने कोणबाट आएको कारणले समावेशी आधारमा उहाँहरूलाई दिउँ भन्ने पहिलो प्राथमिकतामा लगेर हामीले 3 जना निर्णय गऱ्यौँ।
त्यो त प्रारम्भिक समझदारी भयो। होइन, तपाईँहरू कति समावेशी र कति क्रान्तिकारी कति प्रगतिशील हुनुहुन्छ भन्ने त संविधानले 33% महिला सबै ठाउँमा भन्छ, जनसङ्ख्याले 50 भन्दा माथिको महिला जनसङ्ख्या छ यो मुलुकमा।
त्यसै हो, त्यो क्रान्ति त्यहाँतिर म गएन, त्यहाँतिर निर्णयको प्रक्रियाको कुरामा मैले त्यहाँतिर गएन,
आफूलाई सबभन्दा परिवर्तनकामी भाषामा परिवर्तनकामी र क्रान्तिकारी भन्ने माओवादी केन्द्रको सरकार छ, महिलाहरूको कति उपस्थिति छ, त्यसैले तपाईँहरूको बोलीलाई त पुरा गरिहाल्छ नि।
होइन त्यहाँतिर गएन। मैले भनेको कुरा चाहिँ पार्टीले त्यति नै 20 गते नै पनि 8 जना मन्त्रीहरू चयन गर्न सक्ने स्थिति थियो, त्यो चयन गर्न सकेको अवस्था पनि थियो।
त्यो त तपाईँले भन्ने कुरा हो। अहिले त यत्रो विवाद भएर मन्त्रालय पाउनु भएको छैन,
त्यति बेलै सार्वजनिक हुँदाखेरि नै पनि माओवादीको तर्फबाट मन्त्रीहरू फलाना भनेर आए। त्यसकै आधारमा तपाईँले अघि भन्नुभयो जस्तो सामाजिक सञ्जालमा आएको बधाईको कुराहरू चाहिँ त्यही कारणले नै थियो।
करिब नाम परिवर्तन भएन
निर्णय भइसकेको थियो, पठाउँदाखेरि 3 जना मात्रै पठाउँ भन्ने कुराहरू भएको कारणले सामाजिक सञ्जालमा बधाई खाने स्थिति बन्यो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ नि त। त्यसो हुँदा निर्णय भइसकेका नामहरू अहिले पनि परिवर्तन भएको भएदेखि होइन यहाँ त सकस रहेछ, गाह्रो रहेछ, भएको रहेछ भन्ने खालको हुन सक्थ्यो होला।
होइन।
त्यो कारणले त्यस्तो कोणबाट होइन भन्ने
तपाईँहरूको सकस थियो भन्ने कुरा त म राज्य मन्त्री राख्दिनँ, सहायक मन्त्री राख्दिनँ भन्नुहुन्थ्यो तपाईँको पार्टी अध्यक्ष, तर प्रधानमन्त्री भएपछि उहाँ पनि फेरि शेरबहादुर देउवा, बाबुराम भट्टराई या केपी ओलीकै बाटोमा जाँदै हुनुहुन्छ।
होइन होइन
उहाँको पनि जम्बोभन्दा कम जम्बो बन्ला भन्ने देखिन्न। अनि तपाईँहरूका कति सकस छ देखिँदैन र?
होइन, राज्य मन्त्री राख्दिनँ भन्ने कोणबाट त्यसरी प्रश्न उठेको होइन। राज्य मन्त्री अघिल्लो पटक पनि राख्नु भनेको
उहाँले बोल्नु भएको छ सार्वजनिक रूपमा बोल्नु भएको छ तपाईँको पार्टी अध्यक्षले।
जति सकिन्छ यो मन्त्री परिषद सानो बनाइनुपर्छ, चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने कुराहरू भएको छ।
सानो बन्दैछ त,
यो फेरि पनि धेरै ठुलो बन्दैन भन्ने कुराहरूमा मलाई विश्वास छ।
कत्रोलाई धेरै ठुलो भन्ने भन्ने हो नि होइन?
हजुर, त्यो त तपाईँले जो नाम लिनुभयो,
बाबुरामजीको पालाको जस्तो 48लाई भन्ने कि, देउवाजीको 49लाई भन्ने कि, ओलीजीको 42लाई भन्ने कि, कुनलाई ठुलो भन्ने भन्ने होला?
त्यसको कुराहरू चाहिँ हामी मन्त्रीहरूलाई व्यवस्थापन गर्नको लागि मन्त्रालय फेरि फुटाउँदै विभाजन गर्दै ठुलो बनाउने कुराहरूमा हामी जाँदैनौँ।
मन्त्रालय फुटाउनुहुन्न, त्यहीँ लगेर कार्यकर्ता घन्चमञ्च बनाइदिनुहुन्छ।
पहिलो भएका मन्त्रालयहरू जोड्छौँ, ठुलो के फुटाउने कुराहरू गर्दैनौँ भन्ने कुराको हाम्रो प्रतिबद्धता हो। जस्तो
तपाईँहरूले पाउने 8वटै मन्त्रालयमा राज्य मन्त्री हुनुहुन्छ होइन?
हामी त्यो आफ्नै मन्त्रालयमा राज्यमन्त्री बनाउनुपर्छ भन्ने कुराहरू हाम्रो पार्टीमा अहिले छलफल भइरहेको छैन। आवश्यक परेको स्थितिमा बनाउन सक्ने कुराहरू चाहिँ एउटा पक्ष भयो, तर त्यहाँ हामी जाने पक्षमा अहिले छैनौँ। दोस्रो, अघिल्लो पटक पनि हामीले राज्यमन्त्री पठाउनुपर्छ भनेर माग गरिरहेको थियो। त्यहीँ हामीले ठुलो पार्टी सरकार नबनोस् भन्नको लागि चाहिँ राज्यमन्त्री बनाएका थिएनौँ। ठुलो नबनाऊ भन्ने कोणबाट हामीले राज्यमन्त्री दिएनौँ। अघिल्लो पटक पनि केही मन्त्रीहरू बनाउने कुराहरू थियो।
तर अहिले जति राज्य मन्त्रीहरूको नाम आइरहेछ, म सबैलाई सम्मान गर्छु, अपमान किन गर्नु, यत्रो लामो पृष्ठभूमि छ होइन? कति जनयुद्धै लडेर जनयुद्धको ब्याज खाएछन्, कति तपाईँहरू जस्तो पछि आएर ब्याज खानु भएको छ होइन? अब त्यो एउटा सम्मानको पाटो रह्यो। तर अहिले माओवादी केन्द्रले त मन्त्री नै नपाएर यस्ता नामहरू चयन गरे हो कि भन्ने पनि छ
मन्त्री नपाएर भन्ने कुराहरू होइन, मन्त्री हुन योग्य मान्छेहरू माओवादीभित्र प्रशस्त छन् भन्ने कुराहरू बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यो आधारमा संवैधानिक व्यवस्था भएको कारणले सांसदभित्रबाट चयन गर्नुपर्ने स्थिति एउटा बाध्यता, संवैधानिक व्यवस्था हो यो।
बाध्यता।
बाध्यता भन्दा पनि संवैधानिक व्यवस्थाभित्र विकल्पहरू धेरै छन् भन्ने कुराहरू चाहिँ हामीले देखाएको
अघिल्लो सरकारको मन्त्री चाहिँ नदोहोर्याउने तपाईँहरूको नीतिगत निर्णय भयो हो।
हो। यो नीतिगत निर्णय हामीले यसपटक गऱ्यौँ। यो यस्तो खालको नीतिगत निर्णय चाहिँ हामीले यो पहिलोपटक गरेको होइन। सांसद चयन गर्ने कुराहरू गर्दाखेरि, सभासदहरू चयन गर्ने कुराहरू गर्दाखेरि पनि 70 सालमा त्योभन्दा पहिलो संविधान सभाका सभासदहरू समानुपातिक प्रणालीबाट नदोहोरिने कुराहरू गरेका थियौँ र सबै नयाँ सभासदहरू 70मा निर्वाचित भएर आएका थिए समानुपातिक प्रणालीबाट। त्यो कुरा चाहिँ अहिले पनि हामीले मन्त्रीको सन्दर्भमा पनि त्यही कुरा गरौँ भने त निवर्तमान मन्त्रीहरू नलैजाउँ भन्ने कोणबाट पार्टीले निर्णय गर्यो। यो नीति जस्तो बन्यो।
त्यसो हो कि अघिल्लो सरकारमा जति मन्त्री हुनुहुन्थ्यो, गिरिराजमणि पोखरेल बाहेक अधिकांश मन्त्रालय पाउने मन्त्रीहरूले जनताले सम्झिने गरी परिवर्तनको पक्षमा काम गर्न सक्नु भएन। जसरी आज प्रधानमन्त्री केपी ओलीको जुन खालको चर्चा, उचाइ, कदको कुरा आयो, मन्त्रीहरूको त्यस्तो आएन, त्यो भएर हो कि?
होइन, त्यस्तो पनि होइन। गिरिराजमणि पोखरेलको तपाईँले नाम लिनुभयो, गिरिराजमणि पोखरेलले एउटा हाइटमा काम गर्नुभएको होला, त्यसको सापेक्षतामा त्यही ढङ्गले काम गर्ने अरू मन्त्रीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ढङ्गले आफ्नो ठाउँमा काम गर्नुभयो।
कतिपय नयाँ भएको कारणले धेरै पर्फर्मेन्स देखिएन होला, त्यो अर्को पक्ष हो।
तर यहाँ त त्यही भयो नि सर, अब सिक्दा सिक्दै सकिने, तपाईँ त 9 महिना सिक्नै नपाउनु हुने भयो होइन? यहाँ त सिक्दा सिक्दै सकिन्छ, फेरि अर्को अनुहार आउँछ। नेपाल त साँच्चै नै एउटा विज्ञानको परीक्षण प्रयोगशाला जस्तै भइरहेछ नि,
हजुर, त्यस्तो स्थिति भइ त भयो। हिजो जुन ढङ्गले काम गरे त्यसको कारणले भन्ने कुराहरू होइन,
पर्फर्मेन्स दिन नसक्या भएर होइन।
पर्फर्मेन्स नदिएको कारणले भन्ने कुराहरू होइन।
तर धेरैचोटि आलोचना भएको थियो है तपाईँहरूको बैठक ठमेलमा बस्दा, लाजिमपाटमा बस्दा या पार्टी कार्यालयमा बस्दा पूर्व मन्त्रीहरूको विषयमा धेरै आलोचना भएको थियो।
पर्फर्मेन्स होइन, मन्त्रीहरूको बारेमा पार्टीमा समीक्षा त समीक्षा भएन भने त कसरी फेरि सुधार गर्ने, कसरी पर्फर्मेन्स दिने, कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ। पार्टीभित्र समीक्षा त हुनुपर्छ नि त।
सबभन्दा बढी आलोचना तपाईँहरूको छाया अध्यक्षले गर्नुभएको थियो, उहाँलाई नै हेर्ने जिम्मा दिएको थियो सम्भवतः।
होइन, त्यस्तो खालको आलोचना सुधार गर्ने कुराहरूको लागि यो भएन, यहाँनिर काम यसरी गर्नुपर्छ भन्ने कुराहरूको समीक्षा भएको हो। पार्टीभित्र समीक्षा भए कतिपय कमजोरीहरूको बारेमा औँल्याइए पनि त्यसको कमजोरी भएको कुराहरूलाई मन्त्रीहरूले स्वीकार गरे पनि त्यसलाई सुधार गर्ने प्रयत्न पनि भएको छ। यो पार्टीभित्र समीक्षा नहुने भने त कसरी पार्टीले सरकार चलाउने, सरकारमा प्रतिनिधित्व गर्ने भन्ने हुन्छ र?
राजनीतिकै हिसाबले डिआर पौडेल एउटा छलाङकारी राजनीति अहिलेसम्म गरिरहनु भएको छ होइन?
हजुर हजुर
जीवनमा यति छिटो मन्त्री हुन्छु भनेर त सोच्नु नै भएको थिएन होला,
हजुर।
सोच्नु भएको थियो
त्यो ढङ्गले म मन्त्री हुन्छु, सांसद हुन्छु, यो ढङ्गले कुनै पदमा पुग्छु भन्ने ढङ्गले मैले कहिले राजनीति गरिनँ। देशको लागि, समाजको लागि राजनीति गर्दै जाँदाखेरि चाहिँ कहाँ पुगिन्छ भन्ने कुराहरूको पूर्व निर्धारण गरेर म राजनीतिमा आएको होइन।
भने यो चिट्ठा पर्यो
एकजना कर्मचारी पेसामा लागिसकेपछि बढुवा हुँदै म सचिव हुन्छु, म मुख्य सचिव हुन्छु भन्ने जसरी राख्दछ, त्यसको स्वाभाविक ढङ्गले 3 वर्ष, 4 वर्ष, 5 वर्ष कानुन अन्तर्गत चाहिँ उसले त्यो सेवा गरेपछि बढुवा हुन्छु, प्रतिस्पर्धा गर्छु, त्यहाँ पुग्छु भन्ने हुन्छ।
या मुख्य सचिव हुन्छु
प्रतिस्पर्धा गर्छु भन्ने चाहेकाहरू सबै त्यहाँ पुग्दैनन् नि त। ठिक त्यसै गरी त्यो ढङ्गले पुग्छु भनेर राजनीति गर्नेहरू चाहिँ मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भनेर राजनीति गर्नेहरू चाहिँ हुँदैनन्। कोही पनि राजनीति गर्नेहरू चाहिँ म भोलि मन्त्री हुन्छु, म सांसद हुन्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर त्यो आधारमा राजनीति गरिरहेका म ठान्दिनँ र म पनि भइनँ त्यो।
होइन। मैले तपाईँलाई भन्न खोजेको 48 सालको 11 सिटको जनमोर्चा, 52 साल फागुन 1 गतेपछिको उहाँहरूको भाषाको जनयुद्ध, संविधानले स्वीकार गरेको सशस्त्र युद्ध होइन, त्यसको पृष्ठभूमिबाट आउँदा 64 सालको 240 सिट होइन, र तपाईँ 70 सालमा आउँदाको 85 सिट होइन।
हजुर हजुर हजुर।
यहाँ आउँदाखेरिमा जुन छ नि, यति धेरै दुःख कष्ट गरेका हामी चाहिँ जनयुद्ध नै हामीले थामिदिएका हौँ शैलीमा अहिले पनि कुरा गर्नेहरू त सबै थन्किया छन्, तर त्यो छलाङ त तपाईँले मार्नुभयो नि
होइन, त्यो छलाङलाई त्यसरी बुझ्नु हुँदैन भन्ने लाग्छ। राजनीतिक निरन्तरता सँगै राजनीतिको एउटा पृष्ठभूमिलाई सम्बोधन गर्ने कोणबाट हामी एकीकृत ढङ्गले अहिलेको नेपाली क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा यहाँ आइपुगेका छौँ। नेपाली समाजलाई रूपान्तरण गर्ने कोर्स चाहिँ अहिले पनि पुरा भएको छैन। त्यस कारणले माओवादी क्रान्तिकारीहरू विभिन्न ढङ्गले छरिएको अवस्थामा तिनीहरूलाई एकीकृत बनाउनुपर्छ भन्ने कोणबाट अहिले पनि हामी टुटफुट विभाजनबाट अलि टाढा गएकाहरूलाई समेट्नको लागि माओवादी केन्द्र बनाइरहेका छौँ। अहिले पनि माओवादीको आधारभूत विचार राजनीतिमा संलग्न रहेका विभिन्न ढङ्गले अन्तर रहेकाहरूलाई पनि एकीकृत हुनको लागि अपिल गरिरहेका छौँ। त्यसो हुँदा यो क्रान्तिको लागि हो, यो परिवर्तनको लागि हो, नेपालको समृद्धिको लागि हो भने त्यो दिशामा जाने कुराहरूसँग को कहाँ कसरी संलग्न भएको थियो भन्ने कोणबाट मात्रै हेरिनु हुँदैन भन्ने मलाई लाग्दछ।
होइन। तर मसँग एउटा अन्तर्वार्तामा स्वयं नारायण काजी श्रेष्ठले त्यो बैठकमा बाबुराम भट्टराईले, पेरिस डाँडामा त्यो बैठक भएको थियो, बाबुराम भट्टराईले चाहिँ हामी जनयुद्ध लडेर आएकाहरूको 50 मत हुन्छ भने जनयुद्ध नलडेकाको एक पार्ट हुन्छ भनेर बोलेको पीडा चाहिँ त्यो दिनको बेलुकीको संवादमा नारायण काजीजी मसँग प्रत्यक्ष कुराकानी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ बडो पीडा पोख्नु भएको थियो क्या, तर तपाईँलाई त्यो पीडा पोख्न परेन।
हजुर हजुर। होइन, त्यो खालको कुराहरू पार्टीमा आउँदाखेरिका स्थितिमा अहङ्कार, दम्भ जहाँ जे जसरी प्रकट भए ती कुराहरू चाहिँ बेठिक थिए भन्ने कुराहरूको समीक्षासहित अहिले हामी उभिएका छौँ। यो तपाईँले भन्नुभयो जस्तो 240को हिजोको र अहिलेको 84-85को माओवादीको स्थिति किन भयो भन्ने कुराहरूको गम्भीर समीक्षा हामीले गरेका थियौँ। निर्वाचन पछिको 8औं केन्द्रीय समितिको 7औं केन्द्रीय समितिको 8औं बैठक भनेर भन्छौँ हामी। त्यो बैठकमा समीक्षा गर्दाखेरि हामी दम्भी भयौँ, घमण्डी भयौँ, जनतालाई बिर्स्यौँ, आधारभूत वर्गमा जानुपर्ने हाम्रो दायित्व हामीले बिर्स्यौँ। यसका कारणले हामीले जनताप्रतिको उत्तरदायित्व पुरा गर्न नसक्दा जनताले हामीलाई यो सजाय दिए भन्ने निष्कर्ष निकाल्यौँ। दोस्रो, हामीले हाम्रा निर्णय गर्नको लागि सर्वहारा वर्गको निर्णय गर्ने अधिकार हामीले कुण्ठित बनायौँ। त्यसका कारणले पनि हामीले हाम्रो निर्णय हाम्रो खुट्टामा उभिएर हाम्रो दिमाग चलाएर गर्नुपर्ने कुराहरूमा हामी सत्ता साझेदार, संसदीय अभ्यास, संसदका अरू पार्टीहरूको देखासिकी गर्नेतिर गयौँ। त्यसका कारणले यो समस्या भयो भन्ने कुराहरू गऱ्यौँ।
हिजो त्यही संसदलाई तपाईँ सुँगुर नुहाउने पोखरी भन्ने होइन
त्यस कारणले यी विषयहरू हो, यी विषयहरूका कारणले हामी जहाँ समीक्षा गरिरहेका थियौँ त्यो समीक्षाको क्रममा चाहिँ यो कोणबाट आउँदाखेरिको स्थिति र यता र उता भन्ने कोणबाट जसरी आएको थियो त्यो बेठिक थियो भन्ने निष्कर्ष निकालिसकेपछि आजको संश्लेषणमा हामी उभिन जरुरी छ।
भनेको आज चाहिँ त्यो सबैबाट शिक्षा लिनुभयो।
हिजो बाबुरामजीले भन्नुभयो, हिजो अरू कसैले भन्यो भन्ने कोणबाट होइन, आजको धरातल यथार्थ धरातलमा उभिएर भोलिको योजना बनाउन जरुरी छ भन्ने मलाई लाग्दछ।
जस्तै पुष्पकमल दाहालले प्रधानमन्त्री बन्दै गर्दा एउटा चिज भन्नुभएको छ, कतिपय कुरा दाहाल आत्माबाट बोल्नुहुन्छ, मान्छेले त्यही कुरालाई खिसिट्युरी गर्छन्, उहाँ पनि त्यो रोगबाट ग्रसितै हुनुहुन्छ। उहाँले अघिल्लोचोटि चाहिँ युद्धको पृष्ठभूमिबाट आइएको थियो, नयाँ थियौँ, 9 महिना 11 दिन बस्दा केही गर्न सकिएन, योचोटि त्यो गल्ती दोहोऱ्याउन्न भन्नुभयो होइन। र उहाँले सुरुवाती जो काम आजसम्म गर्नुभएको छ, कम्तीमा नकारात्मक काम गर्नुभएको छैन, केही राम्रा सुरुवात गर्नुभएको छ होइन। त्यो पृष्ठभूमिमा उभिँदा तपाईँसँग पनि त्यो केही प्रतिबद्धता छ? मेरो प्रधानमन्त्रीले जे भन्नुभएको छ, हिजो जसरी 64 साल पछाडि सरकार बन्दाखेरिमा कमजोरी भयो, त्यसका कारण 70को दुर्दिन आयो, अब त्यो आउन दिन्नौ भन्ने केही योजना छ?
हो, त्यो योजना मेरो व्यक्तिगत योजना पनि छ र समग्र पार्टीको योजना पनि त्यही हो। हामीले जनतालाई बिर्सिनु हुँदैन, हामीले राष्ट्रलाई बिर्सनु हुँदैन र हामीले क्रान्तिलाई बिर्सनु हुँदैन भन्ने कुराहरू गऱ्यौँ।
त्यति बेला त हावामा उड्या बेलुन जस्तो भइयो नि होइन।
हो, हामीले त्यति बेला चाहिँ जुन ढङ्गले जनताको मतलाई हामीले हाम्रो पार्टीको, हाम्रो व्यक्तिको पर्फर्मेन्सको कारणले आयो भन्ने ढङ्गले बुझ्यौँ, त्यो यथार्थ थिएन भन्ने कुराहरूसहित हामी जनतातिर फर्किनुपर्छ, आधारभूत वर्गप्रति फर्किनुपर्छ, राष्ट्रको जिम्मेवारीमा चाहिँ हामीले केन्द्रित हुनुपर्दछ, देश र जनताप्रति वफादार भएर काम गर्नुपर्छ भन्ने कुराको प्रतिबद्धता हाम्रो सामूहिक प्रतिबद्धता हो।
यो पटकको यो 9 महिना साझेदारीको त हिजो पनि तपाईँहरूसँग थियो, 9 महिना पछि पनि हुन्छ, किनभने हाम्रो शासन पद्धति जे जे भने नि प्रधानमन्त्री हो होइन।
हजुर हजुर, हो
त्यसरी हेर्दा यो 9 महिना पछाडि चाहिँ यो सरकारको पर्फर्मेन्सका कारणले माओवादी तल पुग्न पनि सक्छ अझै, त्यो भने त फेरि पातालै धसिने होला, बाँकी नै के छ र होइन।
एकदम
अर्थात् फेरि फर्केर 64 या त्योभन्दा पनि अगाडि आउने,
हामीले त्यही कुरालाई आत्मसात गरेका छौँ र यो सरकारले दिने पर्फर्मेन्सको आधारमा जनताले हाम्रो पुनर्मूल्याङ्कन गर्ने स्थिति आउनुपर्दछ। हामी फेरि देशमा पहिलो पार्टी बन्नुपर्दछ भन्ने खालको पार्टीभित्र हामी जसरी बहस छलफल गरिरहेका छौँ, त्यो योजनामा जाँदाखेरि सरकार एउटा मुख्य कम्पोनेन्ट हो। पार्टीलाई सुदृढ गर्ने कुराहरूको लागि चाहिँ, जनतालाई सेवा डेलिभर गर्ने कुराहरूको लागि सरकार एउटा मुख्य कम्पोनेन्ट हो।
किनभने जनतालाई सेवा डेलिभरी गर्न सकिन्छ।
त्यो सहित पार्टीका काम योजनाहरू पनि त्यति नै प्रभावकारी बन्न जरुरी छ। जनतातिर कार्यकर्ताहरू फर्किनुपर्दछ, नेता कार्यकर्ता सम्पूर्ण रूपले जनताप्रति फर्किनुपर्दछ, सरकारका काम कारबाहीहरू पनि त्यही ढङ्गले मुखरित हुनुपर्दछ भन्ने कुरा चाहिँ पार्टीको प्रतिबद्धता, त्यसलाई नै आत्मसात गरेर हाम्रो अध्यक्ष वर्तमान प्रधानमन्त्रीले त्यसको उद्घोष गरिराख्नु भएको छ र त्यही अनुसार नै हामी काम गरिरहेका छौँ।
तर मन्त्री भइसकेपछि सांसद हुँदा जनतासँग अर्ध सम्बन्ध टुट्ने, गाउँ नफर्कने, मन्त्री भइसकेपछि सबैजसो सम्बन्ध टुट्ने, त्यस्तो विगतमा देखिया छ।
हजुर हजुर हजुर
त्यो सिंहदरबारको पर्खालमा के रहेछ? तपाईँ त धेरैचोटि छिर्नुभयो।
हजुर। त्यस्तो व्यक्तिहरूका सन्दर्भमा हेर्दाखेरि त्यस्तो हुनसक्छ, होइन, सबैको लागि त्यस्तो स्थिति होइन। म हिजो पनि जनतासँग थिएँ र सांसद हुँदाखेरि पनि म जनतासँग रहिरहेको छु र अहिले मन्त्री हुँदाखेरि पनि त्यो ढङ्गको जनतासँगै हुन्छु भन्ने कुराको प्रतिबद्धता मैले व्यक्त गरिरहेको छु। यसको निगरानी गर्नको लागि जनतालाई मैले अपिल पनि गरिरहेको छु मिडिया मार्फत, होइन, सामाजिक सञ्जालको कुरा अघि तपाईँले भन्नुभयो, सामाजिक सञ्जालमा जुन ढङ्गले मलाई रेस्पोन्स गर्नुभएको छ त्यसप्रति म आभारी छु र त्यस अन्तर्गत नै जाने कुराहरू चाहिँ हुन्छ। व्यक्ति कोही पदमा पुगेपछि त्यसकै लागि जाने, त्यसको लालसा लिएर जाने ढङ्गको कुराहरूको सन्दर्भमा त्यस्तो हुनसक्ला।
अनि व्यक्तिगत स्वभाव त्यही स्वभावका कारणले मान्छेलाई राम्रो र नराम्रो बनाउने हो होइन। तपाईँ जस्तो व्यवहार अरूलाई गर्नुहुन्छ अरूसँग त्यही अपेक्षा गर्ने हो। अर्को एउटा विषय पनि बाहिर आयो, माओवादी मन्त्रीहरूले त स्वकीय सचिवै छान्न सकेनन् भनेर। भनेको मन्त्रीहरू चाहिँ आफ्ना निकटका नाता गोता खोज्ने, पार्टीले नदिए, त्यस्तो केही हो?
त्यस्तो केही होइन। हामीले हिजो एउटा निर्णय गरेका थियौँ कि नातागोतालाई स्वकीय सचिवमा नराखौँ भन्ने निर्णय गरेका थियौँ। यो निर्णय नै कति कामयाबी हुनसक्छ, कामको हिसाबले चाहिँ मन्त्रीले आफ्नो कति सहज ढङ्गले महसुस गर्न सक्छ भन्ने कुरा पनि हुने भयो।
सहजता पनि चाहियो
त्यसो हुँदाखेरि हाम्रो निर्णयहरू पनि एक्सट्रिम हुने र एक्स्ट्रा अर्डिनरी नहोस् भन्ने कोणबाट हामीले पुनर्विचार गर्नुपर्छ भन्ने कोणबाट छलफल गरिरहेको स्थिति हो।
भनेको मौका पाउँदा परिवारको नाता गोतालाई किन भत्ता नखुवाउने भन्ने
होइन, भत्ता खुवाउने कुरा होइन, भत्ता खुवाउनको लागि ल्याउने भन्ने कुराहरू त पुरै निषेध गर्नुपर्दछ। परिवारको कोही सदस्य हिजो युद्धमा जाँदाखेरि, हिजो आन्दोलनमा जाँदाखेरि परिवारको सदस्यसँग सँगै जानुपर्छ। सम्पूर्ण पार्टीलाई चाहिँ सम्पूर्ण परिवारलाई पार्टीकरण गर, राजनीतिकरण गर, सम्पत्ति सार्वजनिक गर, सर्वारकरण गर भनेर भन्ने, अनि त्यसै त्यो चाहिँ अयोग्य हो भन्ने निष्कर्ष निकालिनु हुँदैन भन्ने कुरा हो।
निर्णय त्यस्तो गर्ने, अथवा सम्पत्ति पनि रगतकै नातालाई चाहिँ नहेरौँ।
रक्त नाताको आधारमा त्योभन्दा राम्रो पर्फर्मेन्स दिन सक्ने सम्भावनालाई चाहिँ निषेध गरेर त्यो ढङ्गले जानु हुँदैन भन्ने कुराहरू हो।
अर्को चाहिँ पार्टीका केन्द्रीय सदस्य यहाँभन्दा अझै बढी पोलिट ब्युरो सदस्यसम्म पनि मन्त्रीको स्वकीय सचिव बस्ने विषय पनि आयो, त्यो चाहिँ अहिले आलोच्य विषय होइन।
हजुर, पोलिट ब्युरो सदस्य र केन्द्रीय सदस्य भन्ने आधारमा कामका विभाजनहरू कता केन्द्रित गर्ने भन्ने कुरा पनि हुने भयो।
होइन, सल्लाहकार हुने एउटा पाटो भयो, तर स्वकीय सचिवै हुने पाटो चाहिँ अलि तपाईँको मनले मान्छ?
अहिले हाम्रो हजुर होइन, स्वकीय सचिव हुने कि नहुने भन्ने कुराहरूको सन्दर्भमा पनि त्यो एउटा संसदीय अभ्यासको एउटा पाटो हो।
तपाईँको मन चाहिँ मान्दैन।
त्यसकारणले त्यसलाई चाहिँ अगाडि लैजाने कुराहरूको लागि उचित प्रकारको कार्यविभाजन हुन जरुरी छ।
तपाईँलाई चित्त बुझ्या छ?
यो नबुझ्ने भन्ने कुराहरू छैन, व्यक्तिगत र नव्यक्तिगत भन्ने कुराहरू भएन, होइन, व्यक्तिगत र नव्यक्तिगत कुराहरू होइन, व्यक्तिहरू चयन गर्ने कुराहरू गरिरहँदाखेरि हामीले हाम्रो पर्फर्मेन्स दिने कुराहरू चाहिँ खोज्नुपर्दछ भन्ने हो।
तपाईँलाई व्यक्तिगत चित्त बुझ्या छ? होइन, तपाईँलाई चित्त बुझ्या छ? पार्टीले 2500 केन्द्रीय महाधिवेशन आयोजक समितिको एउटा सदस्य भएको या नभएको मान्छेलाई मन्त्री बनाएको छ, किनभने सांसद मन्त्री हुनुपर्छ, अनि मन्त्रीको स्वकीय सचिव चाहिँ तपाईँ पोलिट ब्युरो सदस्य हुन्छ, त्यो सुहाउने कुरा हो त?
हजुर, अनि त्यसको व्यवस्थापन गर्ने कुराहरू चाहिँ त्यही प्रकारले हुन्छ फेरि, होइन।
तैपनि यसमा तर्क छैन होला।
केन्द्रीय सदस्य नभएका मन्त्रीहरू पनि रहने र त्यसको स्वकीय सचिव चाहिँ पोलिट ब्युरो वा थायी समितिबाट जाने भन्ने कुराहरूतिर गयो भने एउटा कुरा भयो। पर्फर्मेन्स देखाउने कोणबाट र सिनियर लिडरहरूको लागि सहयोग गर्ने कुराहरू गर्दाखेरि चाहिँ मन्त्रीको पर्फर्मेन्स देखाउनको लागि त्यो समन्वय गर्दै धेरै कुराहरू चाहिँ स्वकीय सचिवले बिगारिदियो भने, निजी सचिवले बिगारिदियो भने मन्त्रीहरूले चाहिँ गर्न चाहेर पनि गर्न नसक्ने कुराहरू चाहिँ हाम्रो जटिलता छ।
स्वकीय सचिवले त के नै पर्फर्मेन्स देखाउने धेरै कुरा हुन्छ र समन्वय गरिदिने हो उहाँहरूले। एकदम अन्तमा, एकदमै अन्तमा मन्त्रीज्यू, माओवादीले चाहिँ सल्लाहकार राख्नलाई, त्यो प्रेस सल्लाहकार होला, राजनीतिक सल्लाहकार होला, विशेषज्ञ सल्लाहकार, खास गरी प्रधानमन्त्रीसँग बढी केन्द्रित हुन्छ यो, स्नातकोत्तर गरेको या स्नातक गरेको मान्छे नपाइने भएर, अर्थात् माओवादीमा यसले त मान्छेलाई यस्तो खिसी टिउरी पनि बनाइदियो, माओवादीमा पढेका मान्छे छैनन्।
हजुर हजुर।
अझ प्रधानमन्त्रीलाई त छोरालाई राख्नका लागि उहाँले योग्यता नै सच्याइदिनु भयो भन्नेसम्म आयो है।
होइन, त्यस्तो स्थिति माओवादीमा स्व अध्ययनको आधारमा नेतृत्वमा पुग्ने र स्व अध्ययनको आधारमा आफ्नो पर्फर्मेन्स देखाउने थुप्रै मान्छेहरू छन्।
तर युनिभर्सिटी डिग्री चाहिँदो रहेछ भन्ने त अहिले थाहा भयो नि, हिजो त किताब फालेर लैदिनु भयो नि त।
एसएलसी पास गरे युनिभर्सिटी डिग्री हो, युनिभर्सिटीको डिग्रीले नै निर्णय गर्ने हुँदाखेरि चाहिँ थुप्रै प्राध्यापकहरूले नेतृत्व गर्नुपर्ने नि त, होइन रहेछ नि त। राजनीति गर्ने सामान्य मान्छेहरूले नेतृत्व गर्न सक्ने स्थिति हुँदो रहेछ नि त।
यो त ओली शैली भइगयो नि, बुद्धले कति पढाएको थिए भन्नु।
त्यसकारण यो कुरालाई राजनीतिक नेतृत्व कायम गर्ने कुरा, राजनीतिक रूपमा चाहिँ एउटा पर्फर्मेन्स देखाउने कुरा र क्वालिफिकेसन गर्ने एकाडेमिक बहस गर्ने कुरा चाहिँ एउटै होइन, त्यो अर्थमा बुझिनु पर्दछ।
जो सल्लाहकार भनेको त विज्ञ नै चाहिन्छ, युनिभर्सिटी डिग्री नै चाहिनुपर्ने हो।
हो, विज्ञता भनेको चाहिँ डिग्रीले दिने भन्ने कुराहरू होइन। म यो बारेमा चाहिँ एउटा एकाध घटनाहरू छन्।
यो चाहिँ अलि लडाकु शैली नै, बन्दुक शैली नै भयो
एउटा घटना म सम्झिन्छु कि 47 सालमा अहिले पनि म सम्झिन्छु, एकजना प्राध्यापकले गएर पार्टीको तर्फबाट पैरवी गर्नुभयो। बौद्धिकहरूको एउटा अन्तर्क्रिया कार्यक्रम थियो, उहाँ डाक्टर पनि हुनुहुन्थ्यो, प्राध्यापक पनि हुनुहुन्थ्यो। पार्टीको तर्फबाट बौद्धिकहरूको समुदायमा भएको अन्तर्क्रियामा जानुभयो, बोल्नुभयो। त्यसपछि एउटा पार्टीको नेता, मैले त्यो पार्टीको नाम अहिले मैले लिइनँ, उहाँलाई के लाग्यो भने मेरो तर्फबाट बौद्धिक समुदायको नेतृत्व गर्ने भनेर दिएको व्यक्तिले जुन पर्फर्मेन्स देखाउनु पर्ने देखाउन सकेन भन्ने लागिसकेपछि अनि उहाँले आफूले यो अन्तर्क्रियामा थोरै राख्न चाहन्छु भनेर राख्नुभएको छ।
भनेर बोल्नुभयो।
उहाँ कुनै क्वालिफाइड भन्ने थिएन, त्यस उहाँले राम्रो राख्नुहुन्थ्यो, किनकि उहाँ पार्टीको नेतृत्व हुनुहुन्थ्यो, उहाँ राजनीतिक नेतृत्व हुनुहुन्थ्यो।
तपाईँको भनाइ बुझियो, उहाँले भन्दा उहाँले राम्रो बोल्नुभयो।
राजनीतिक नेतृत्वको मातहतमा छ यो बौद्धिक फाँट भन्ने आधारमा बौद्धिक नेतृत्व त उहाँ हो, तर उहाँले चाहिँ राजनीतिलाई सम्प्रेषण गर्न सक्नु भएन भन्ने कुरा भएपछि राजनीतिक नेतृत्व जाने भयो नि त।
शिक्षा मन्त्रालय हाँक्छु भन्नुहुन्छ, युनिभर्सिटी डिग्रीप्रति अनास्था देखाउनु भयो भने त अप्ठ्यारो हुन्छ होला मन्त्रीज्यू।
यो अनास्थाको कुरा होइन, म यसको एकदम सम्मान गर्छु। म प्राज्ञिक स्वायत्तताको कुराहरू गरिरहेको छु। प्राज्ञिक स्वायत्तता, राजनीतिक स्वतन्त्रता यो आफ्नो ठाउँमा आफ्नो ढङ्गले उभिन जरुरी छ।
हामीले हिजो भनेको पनि त्यही हो, हामीले त्यो कुराहरू अगाडि सारेका पनि छौँ।
तर माओवादीलाई यति बेला अप्ठ्यारै भयो।
प्राज्ञिक स्वायत्तता, प्राज्ञिक नेतृत्व, प्राज्ञिक उन्नयनको कुराहरू चाहिँ एउटा पक्ष हो, राजनीतिक नेतृत्व, राजनीतिक प्रतिनिधित्वको कुराहरू चाहिँ अर्को पक्ष हो। यसलाई चाहिँ छ्यासमिस बनाइयो भने समस्या हुन्छ।
हस् मन्त्रीज्यू, तपाईँलाई धन्यवाद।
हजुर, मलाई पनि यहाँ आएर तपाईँले यो आफ्नो विषयहरू राख्न दिनुभयो, अवसर दिनुभयो, यसको लागि हार्दिक धन्यवाद।
डिआर पौडेल आज हामीसँग हुनुहुन्थ्यो, नेपाल सरकारका मन्त्री हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।